राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पुनः सक्रिय रूपमा पार्टीको नेतृत्वमा फर्किने तयारीमा जुटेका छन्। चार जिल्ला अदालतमा सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भइसकेका रवि अहिले पर्सामा सम्भावित मुद्दा र अदालतको पुनरावेदन प्रक्रियाका कारण पार्टीको नेतृत्वमा फर्किन पाएका छैनन्। तर पछिल्लो समय उनको एक वाक्यले राजनीतिक वृत्तमा ठूलो तरंग छाएको छ। Get ready for the revolution, क्रान्तिका लागि तयार रहौं। उनको यो भनाइले अहिले नेपाली राजनीतिमा नयाँ तरंग फैलाएको छ। विशेष गरी सत्ता साझेदार नेकपा एमाले र नेपाली कंग्रेस भित्र सन्तास फैलाएको छ। रविले आफ्नो मौनता तोडेपछि नेपाली राजनीति वृत्तमा अनेक अड्कलबाजी लगाउन थालिएको छ। आखिर रविले कुन क्रान्तिको सन्देश दिन खोजे? रविको उक्त भनाइले दुई ध्रुवीय अड्कलबाजी जन्माएको छ। पहिलो, रास्वपा आफै सडकमा उत्रिएर व्यवस्था परिवर्तनको बाटो समात्न सक्छ भन्ने। दोस्रो, राजावादी आन्दोलनसँग हातेमालो गरी राज संस्थाको पुनर्स्थापनामा सहकार्य गर्न सक्छ भन्ने। तर रवि निकट स्रोतले यी दुवै अड्कललाई अस्वीकार गर्दै क्रान्ति शब्द निलो क्रान्ति सन्दर्भमा प्रयोग भएको दावी गरेको छ। रास्वपाले विगतदेखि नै मतपत्र मार्फत व्यवस्था सुधारको नारा दिएको थियो, निलो क्रान्ति। तर हिरासत, मुद्दा र सार्वजनिक आलोचनाका बीच उनले आफूप्रति बढ्दो समर्थनलाई क्रान्ति सन्दर्भमा जोड्न खोजेको हुन सक्ने आकलन गरिएको छ। नेपालमा पछिल्लो समय चर्किएको राजावादी आन्दोलन र राजा आउको नारा बीच रास्वपाले कुन नीति अख्तियार गर्छ भन्ने प्रश्न उब्जाएको छ। यस्तै पर्सा प्रहरीले मुद्दा हाल्न ढिलाइ गरेको विषयमा रविले शंका गरेका छन्। चार अदालतले धरौटीमा छोडेपछि सरकार जेल हाल्ने नयाँ रणनीति बनाइरहेको हो या मुद्दा चलाउन हच्किएको हो, दुवै सम्भावना उनले औल्याएका छन्। यही अनिश्चितताका बीच रविले पार्टी नेतृत्वमा फर्कन कुनै पनि हतार नगरेको जनाइएको छ। रास्वपाको सचिवालय बैठकले चाँडै केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरिसकेको छ। सो बैठकले कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई उपसभापतिको भूमिकामा फर्काउँदै रविलाई पार्टीको नेतृत्वमा फर्काउने प्रक्रिया अगाडि बढाएको छ। रविको नेतृत्वमा पार्टी फर्किए पनि उनले निकट भविष्यमा राज संस्थाका पक्षमा खुल्ने सम्भावना नरहेको, गणतन्त्रप्रति औपचारिक प्रतिबद्धता जारी राख्ने रास्वपाको दावी छ। तर रविको भनाइलाई बदलिदो राजनीतिक खेलको पूर्व संकेत सत्ता, प्रतिपक्ष र जनताले अब त्यसको अर्थ गहिराएर बुझ्न थालेका छन्। रविको क्रान्तिले नेपालको राजनीति कुन मोडमा पुर्याउँछ त्यो खुल्न बाँकी छ।